गायक पुष्कल शर्माले स्टेजबाट गीत गाउँदै गर्दा त्यही स्टेज अगाडि निकै रुँदै गरेको यो भिडियोबाट भाइरल बनेकी कञ्चनपुरकी आचल नाथको निधन भएको छ।
खै किन हो किन हो मेरो पछि चाहिँ यति धेरै किन लागे त्यो पनि मलाई थाहा छैन। हामी छुटिएको 3 साल भइसक्यो हैन। के अरे कुनै समयमा उसको लागि म धेरै राम्रो थिएँ हैन, अहिले आएर उसको लागि नराम्रो भएँ। जता पैसा भयो त्यता राम्रो हुँदैन कि, सम्बन्ध पैसाले होइन हैन, मनले टिकाउने हो। रगतको नाता भन्दा पनि भावनाको नाता आफ्नो हुन्छ। अनि दोस्रो कुरा चाहिँ म चाहिँ के भन्छु भने कसैलाई नराम्रो भन्नुभन्दा पहिला आफूलाई हेर्नुपर्छ क्या। अनि दोस्रो कुरा सुन लक्ष्मी, एक्स एक्स भनेर तिमीले बार बार लेखिरहेको छौ नि मेरो लागि, म उसको एक्स पनि होइन के पनि होइन। सुन बहिनी, हक छ अझै पनि ममा उसमा, किनभने म सबै प्रमाण अनुसार बोलिरहेको छु। म उसको घरमा गएको छु र उसको लागि मैले के गरेको छु भने त्यो उसलाई थाहा छ भने म बिना प्रमाणै म बोल्दा पनि बोल्दैन। मेरो घरमा उसको ड्याडी र उसको ठुलो ड्याडी माग्न पनि गएको छन् हैन, सम्धि सम्धिनी भनेर पनि आएका छन् हैन। म त प्रमाणले बोलिरहेको छु हैन। अनि यहाँ सुन, दोस्रो कुरा एक्सको कुरा गर्छौ भने र के अरे राजेशलाई गएर सोध, दिपा दिपा भनेको उसको दुईजना बेस्ट फ्रेन्ड साथी थियो दिपा दिपा नामका, विपना भनेको भनेर सोध। उहिले जब मलाई देख्यो तब विपनालाई छोडेको थियो। हेर है, त्यो बहिनी यति राम्री थिए, यति राम्री, त्यसपछि ए यो त यस्ती उस्ती भनेर छोड्यो। मैले त्यो बहिनीलाई कन्ट्याक्टमा लिएँ, अझै पनि मेरो त्यो बहिनी कन्ट्याक्टमै छ हैन। अनि त्यसपछि चाहिँ त्यो दिपा दिपालाई कन्ट्याक्टमा ल्याउन सकेन मैले। अनि एउटा केटीलाई चाहिँ नेपालगञ्ज रातिको 9 बजे बोलाएर बिहानको 5 बजे बोलायो। ऊ केटीसँगको नराम्रो भिडियो उसको मोबाइलमा मैले भेटाएको थिएँ हैन। अनि मैले भेटाइसकेपछि अनि म छोडिरहेको थिएँ। त्यतिखेर मेरो खुट्टा ढोकेर मेरो बाबुआमाको इज्जत राख्दै यताउति भनेको थियो हैन। हेर, म तँलाई कहिले नि गलत भन्दैन। र दोस्रो कुरा संस्कारीको कुरा गर्यो होइन त्यसले, त्यो संस्कारी थियो भने अलि राम्रो खालको केटी खोजेर बिहे गर्थ्यो अथवा बिहे गरेको केटी उठाउँथेन। र दोस्रो कुरा लक्ष्मी तँलाई ठकुरीको छोरी होस् होइन, खाइस्यो गइस्यो उठ्स्यो भन्ने तिमीहरूको जात हो होइन, एकदम राम्रो मनपर्छ मलाई त्यो ठकुरीले बोलेको। तर तेरो बोलीमा त भगवान कसम होइन, एक पिटिकै मन पर्दैन, तेरो थोबडा पनि मलाई मन पर्दैन। सुन, ठकुरीलाई त म बेग्लै इज्जत दिन्छु, किनभने म आज जुन शब्द ठकुरी खाइस्यो गइस्यो आइस्यो भनेको थिएँ नि, हाम्रो जिममा पनि ठकुरी होइसिन्थ्यो। सुन, अनि दोस्रो कुरा चाहिँ के हो भने ठकुरीको इज्जत गर्छु पनि। अनि सुन, संस्कारीको कुरा गरिहालिस् तैँले मलाई होइन, मैले प अलिकति कपडा लाउँदा प तैँले मलाई छाती देखिएको भनिस् होइन। सुन बहिनी, मैले त कमसेकम कुर्ता सुरुवाल त लगाएको छु नि त, तेरो जस्तै कट्टु त लगाएको छैन नि त मैले होइन होइन। अनि दोस्रो कुरा चाहिँ संस्कारीको कुरा गरिस् बहिनी होइन, संस्कारीको कुरा मसँग नगर। यति त संस्कारी थिइस्, तमा संस्कार भन्ने तेरो पुरै फ्यामिलीले तँलाई दिएको थियो भने नि त एउटा घर गरेर खान्थिस्, न त अर्काको घर भाँड्न आउँथिनस् तैँले, बुझिस् कि नै होइन। त्यही भएर राजेशको र मेरो बिचमा बोल्ने अधिकार तेरो छैन, किनभने त हाम्रो बिचमा पहिला थिएनस्, अहिले आएको होस् होइन। दोस्रो कुरा त संस्कारीको कुरा, त राम्री भइदिएको भए एउटा घर बनाइ खाइहाल्थिस् त, त्यो केटाले तँलाई त कस्तो राम्रोसँग राखेको थियो त नि। बालविवाह गरेर अनि ऊ केटाले तँलाई त्यति राम्रोसँग राखेर उसले आफ्नो घर परिवार छोडेर तेरो लागि आज आएर तैँले मेरै मङ्गेतरको पछि आइस् होइन। अहिले आएर तैँले यति भन्नु त पाउँदैनस् मलाई एक्स भनेर। सुन बहिनी, मैले चाह्यो भने नि त्यो मेरै हो के, तर म चाहदिनँ कि त्यसलाई म आफ्नो बनाउन। मलाई तिमीहरूको बार बार यसरी बोलेर बेइज्जत गर्न पनि मलाई मन छैन, तर मलाई एक्स एक्स भनेर नलेख्ने फेरि राम्रो हुँदैन तेरो लागि। त जस्तो होइन, हेर जिन्दगीमा दुःख जति पनि होस् आफ्नो घर गरेर खाने मान्छेमा परे म। तेरो जस्तै न त पोइ छोडेर अर्काको पोइको उहाँ हुने हामी परेन। संस्कारीको कुरा चाहिँ नगर बहिनी। राम्रोसँग तँलाई भन्दा भन्दा थाकिसके के, तैँले त्यत्रो मुख छोड्छस् है सामाजिक सञ्जालमा, तेरो जस्तै मुख छोड्न आउँदैन। सुन हेर, तेरै भ्युवरहरूले आएर भन्छ के लक्ष्मी भन्दा तपाईँ नै राम्रो हुनुहुन्छ। किन थाहा छ? सबभन्दा ठुलो मान्छेले बोली बेच्नुपर्छ के, बोलीको स्वभाव हुनुपर्छ के, न त तेरो जस्तै छाडा गति हुनु पर्यो के, बुझिस् नि? तेरो जस्तो छाडा गति छैन हो, थाहा छ? हामीलाई रब ओठ लेखे पनि हामी छाडा बोल्दैन के, बुझिस् कि नै? त्यही भएर तँलाई राम्रोसँग भन्दैछु, ए सम्हालिहाल है, त्यो घर पनि राम्रोसँग बसानी। फेरि भोलि के थाहा राजेशले छोडिदेला नि तँलाई, विचार गर। यो च्यालेन्जै हो आचलको, हेर्दै जा। राजेशले पनि तँलाई छोडेन भने त्यसपछि मेरो मुखमा थुक्क भनिदिस् क्या, होइन? पछि मलाई दिदी भन्दै आलिस् नि, तेरो त म दिदी नै हो नि, त त कान्छी परिस् त, दिदी भन्, खुट्टामा आएर ढोक गर, माफी माग्छस् त्यो दिन आएर, बुझिस् कि नै? तँलाई के उसको बाउले नि मलाई सुन 5 वर्षको टाइम दिया, जति केटीसँग खेले पनि नि राजेश तेरे भनेर, 5 वर्षपछि हेर बहिनी तेरे अगाडि ऊ मेरे हुन्छ कि उसको फ्यामिलीले भनेछ, बुझिस् नि? तर मलाई चाहिँदैन के, तर मलाई चाहिँदैन, किनभने यत्रो बेइज्जत उसले गरिसक्यो होइन, त्यो थुकेको थुक म चाट्दैन के, बुझिस् कि नै? तँ चाट्छस् भने चाटिराख। र दोस्रो कुरा, तैँले राजेशलाई त्यत्तिकै पाए होइनस् नि, त्यो त मलाई थाहा छ नि त तैँले कसरी पाए होस् राजेशलाई भनेर। बार बार तेरो बेइज्जत गर्न मलाई मन पनि छैन, हेर तेरो नाम पनि लिन मन छैन बहिनी। सुन लक्ष्मी, याद राख यो शब्दहरूलाई जति मैले बोलेको छु नि तिमीमा क्याचअप गरेर राख। राजेश कसैको होइन क्या, होइन? राजेश खुद पैसाको लागि मात्र हो क्या, पैसाको लागि। जब पैसा छ नि तब राजेश छ, जब पैसा छैन नि तब राजेश छैन। यति कुरा चाहिँ याद राख। मेरो लागि नराम्रो भन्नुभन्दा पहिला थोप्रा सिसामा गएर हेरिहालिस् के। तँभन्दा हेर बिहान बिहान मुख पनि धुवा छैन, तँभन्दा राम्री नै देखेको छु। तैँले इफेक्ट लाउँछस्, म बिना इफेक्टको छु क्या, बुझिस् नि? यो थोप्रालाई जिन्दगीभर याद गरेर राखिस् नि। नै तैँले मलाई जज गर्नुभन्दा पहिला आफूलाई जज गरेर हेरिस् म कस्तो छु भनेर। तँलाई को चिन्दैन हो? तेरै फुपूको छोराले त मलाई भने, तेरै फुपूको छोराले मेरो साथीलाई भनेर अनि मेरो साथीले मलाई भनेको छ क्या, त कस्तो होस् भनेर क्या, बुझिस् नि? त्यही भएर तेरो पोल नखोला मेरो मुखदेखि, खोल्यो भने नराम्रो होला तेरो लागि, किनभने पछि म पछाडि हट्दैन, मलाई कसैको चरित्र हत्या गर्न आउँदैन। तेरो जसरी बार बार तैँले मेरो चरित्र हत्या गर्दा पनि नि मलाई देखिस् कति स्ट्रङ छु भनेर। त त मर्छस् बहिनी, मैले गर्न सुरु गरेँ भने, विचार गर। त्यही भएर तँलाई मैले जिन्दा राखिरहेको छु, तैँले मेरो प्रगति देखोस् भनेर, आह आरिस लागोस् भनेर तँलाई म जिन्दा देखिरहेको छु। तैँले बार बार के खोज्दैनस्, तैँले देउता मात्र भाग्छस् के, थाहा छ त्यो तेरो बानी कस्तो छ भने। देवी देउता धेरै भाग्ने गर्छस् त मलाई थाहा छ। त जति भाग्छस् जा भाग, फरक पर्दैन, किनभने फर्केर त्यही देउता तँलाई नै लाग्छ के, मलाई भन्दा पनि, बुझिस् नि? धेरै गरिस् तैँले, अति गरेर मात्र यो भिडियो बनाएको हो के मैले। के ठुलो कुरा गर्छिस् बहिनी, के ठुलो कुरा गर्छिस् तैँले? याद राख बहिनी, मैले गलत भनेको छु भने मलाई कमेन्टमा आएर भनिदिनु, सही भनेको छु भने प्लिज मलाई सपोर्ट गरिदिनु होला। बोल्ने ढङ्ग छैन अनि फेरि सिकाउनु।
टिकटकर आचल नाथको घटनाको सम्बन्धमा जो अपराधीहरूले उनको हत्या गरे, जसले पेट्रोल खन्याएर उनलाई चाहिँ मार्ने प्रयास गरे, तिनीहरूले नै साखिलो भएर सबभन्दा पहिल्यै उनले आफै यो आत्महत्या गर्ने निर्णय गरिन् भनेर हल्ला खल्ला फैलाइदिने काम गरे। त्यसले गर्दा मानिसहरूमा संसारभरि के भ्रम भयो भने, ओहो यति राम्री सुन्दरी रेखा थापा जस्तो मान्छे पहिला उसको बुढासँग मात्र तनाव भएको रहेछ, त्यतिको भरले मरि त हालिन्, पेट्रोल खन्याएर आफै मरिन् आफ्नो कोठामा भनेर चाहिँ भनिरहेका छन्। तर यो कुरा भ्रामक र सत्य नभएको भन्ने कुरा चाहिँ उनका परिवार सदस्यले, बुवा लगायत भिनाजु अनि उनका चाहिँ फुपूका छोराले अहिले चाहिँ सामाजिक सञ्जालहरूमा सबैसँग अपिल गरिरहेका छन् र मलाई पनि सत्य तथ्यसहित उहाँहरूले चाहिँ कुराकानीहरू चाहिँ बताउनु भएको छ, पठाउनु भएको छ। अब घटनाक्रम अनुसार चाहिँ त्यो बिहिबारको दिनमा चाहिँ ती आपराधिक समूहहरूले चाहिँ लोकन्थलीमा आफ्नो कोठामा बसिरहेकी आचल नाथलाई चाहिँ बोलाएर उनलाई चाहिँ जडीबुटी स्थित पप्पु मोटरसाइकल वर्कसप, त्यो चाहिँ नरेफाँट भन्दो रहेछ, त्यहाँनिर बोलाएको रहेछ र त्यही नरेफाँट भन्ने ठाउँमै उनलाई चाहिँ जलाएको, त्यहीँको एउटा कोठामा चाहिँ थुनेर केही महिलाहरू सहितको एउटा समूहले त्यहाँ चाहिँ थुनेर पिटेर उनलाई चाहिँ जलाएको भन्ने किसिमले चाहिँ परिवारको निर्क्योल रहेको छ। र समाचार माध्यमहरू र टिकटकहरूले गलत समाचार दिएकोमा हामी अति दुखित भएका छौँ। यो घटना उनको कोठामा भएको होइन, उनलाई बाहिर मारिएको छ भनेर चाहिँ परिवार सदस्यले अहिले भनिरहेका छन् र प्रहरीले सोही तथ्यको आधारबाट दुई तीन जनालाई पक्राउ गरेको छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। कञ्चनपुरदेखि एउटा पहिला धेरै राम्रो प्रेम जीवनबाट अगाडि बढेको उनको सुन्दर जीवन, उनी सुन्दरी पनि रेखा थापा जस्तै होइन, उनको हस्बेन्डले फेरि अर्कै केटीसँग लफडामा लागिसकेपछि अथवा अर्को एउटा केटीले चाहिँ उसको श्रीमानलाई हाइज्याक गरेर लगेको, उनको एउटा बच्चा पनि भएको होइन, त्यो बच्चालाई अहिले बच्चा बिचरा टुरो भएको छ, बच्चाको कुरा पनि कसैले गरिरहनु भएको छैन होइन, बच्चाको आमा त्यसै पनि, अनि त्यहाँमाथि त्यो सौता आकी भनेकी केटी जसले चाहिँ उसको श्रीमानलाई लगेकी छिन्, उनलाई गाली गर्दै आँचलले धेरैवटा भिडियोहरू बनाएकी छिन्। उनलाई धम्की दिने अथवा चाहिँ उनले जे जे क्रियाकलाप गर्छ त्यसको प्रत्युत्तर दिने भनौँ न, त्यो गर्दै गरिरहेछ। त्यस कारणले यो यस्तो मान्छे आफू मर्न सक्दैन। ऊ सङ्घर्षको बाटो पनि उनले सिकिसकेकी मान्छे हुन्। सामाजिक सञ्जालहरूबाट आएर आफ्नो विचारहरू राख्ने अनि कलाकारितातिर काम गर्ने, आफ्नो छोरीलाई सम्हालेर अगाडि बढिरहेको जस्तो अवस्थामा उनी सङ्घर्षशील जीवनमा रहिरहेको बेलामा त्यस्तो मान्छे अचानक छोरीलाई पनि अलपत्र पारेर मर्ने काम गर्दैन। एउटा जहाँसम्म देखिए अनुसार, बुझे अनुसार र परिवार सदस्य र नजिककाहरूबाट दिएको प्रमाणहरू र सबै कुराहरूको आधारबाट त्यसै लाइक भ्यूको लागि जथाभावी रुवाबासी गरे झैँ गरेर समाचार बनाइदिने, जथाभावी हालिदिने गर्नाले उनको विषय वास्तविक विषयभन्दा बाहिरको कभरेज ज्यादा भइरहेको भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उनलाई त्यो केही दिन अगाडि पनि आएर केही महिलाहरूले आक्रमण गरेको भन्ने कुरा छ, तिनीहरू को को थिए त्यो कुरा पनि पत्ता लाग्नु पर्यो होइन। अनि त्यो दिन चाहिँ त्यो वर्कसपमा, मोटरसाइकल वर्कसपमा कसले बोलाएको हो, त्यो पेट्रोल पनि त्यही वर्कसपबाटै निकालेको छ, त्यहीँको मोटरसाइकलहरू केहीबाट त्यहीँ निकालेको ग्यालनको पेट्रोलहरू हालेको भन्ने कुराहरू छ होइन। भनिसकेपछि अब त्यो यो पेट्रोल पम्पलाई पनि प्रहरीले चाहिँ नियन्त्रणमा लिनु पर्यो। अब अहिले चाहिँ उनको श्रीमान र त्यो केटी, जो नयाँ केटी उसको श्रीमानसँग हिँडिरहेको छ, आँचललाई दुःख दिइरहेकी थिए, त्यो केटी लगायतका केही मानिसहरू पक्राउ परेको भन्ने कुरा छ होइन। अब चाँडै अरू थप कुराहरू आउनेछ। अब यत्रो जघन्य अपराध यो चाहिँ यस्तो किसिमको घटना चाहिँ यो घटनामा यिनीहरूलाई सख्त उठ्नै नसक्ने गरी ठुलोभन्दा ठुलो कारवाही नगर्ने हो भने यसरी सहज रूपले मान्छेलाई पेट्रोल खनाइदिने, मारिदिने किसिमका कामहरू फेरि पनि हुन सक्छन् समाजमा। त्यसकारणले यो उनले आफूले गरेको आत्महत्या हुँदै होइन, यो चाहिँ गराइएको घटना हो र उनको हत्या गरिएको भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। र यद्यपि अब कतिपयले भनेको पनि छन् होइन, आत्महत्या हो भनेदेखि त्यत्रो उनको चाहिँ वाद विवाद पहिलादेखि किन भइरहेको थियो त, त्यसको निचोड चाहिँ कसरी भयो त, ती अरू मान्छे जोसँग उनको चाहिँ झगडा झैझगडा चलिरहेको थियो तिनीहरू कहाँ छन् त अहिले, होइन? उनीहरूले यो घटना प्रति के बताइरहेका छन्? यी सारा कुराहरू त आउनु पर्यो नि त, होइन? भन्दाखेरि त्यो एउटा पाटो जोसँग उनको झगडा भइरहेको थियो ती मान्छे त भाग्न खोजेका छन्, होइन? र उनीहरूलाई त अहिले प्रहरीले एक दुईजनालाई समाइ पनि सकेको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा यो उनको हत्या हो र त्यसमा संलग्न अपराधीहरू छन् र त्यो अपराधीहरूलाई छोड्न हुँदैन। भोलि अरू महिलाहरूको पनि सेफ्टी सुरक्षाको लागि, नभए त डिभोर्स भएर बाहिर गएको महिलालाई जोसुकैले पनि मार्न सक्ने पनि भइदिए उनीहरू संरक्षित हुँदैनन् भन्ने मेसेज पनि यसले जाने भयो। अनि त्यो बच्चाको भविष्यलाई हेर्नुहोस् त, यस्तो सानो बच्चाको लाई चाहिँ अलपत्र पारेर मारिदिएको छ आमालाई, होइन? भन्दा यस्तो घटनामा चाहिँ प्रहरीले ठुलोभन्दा ठुलो अनुसन्धान गरेर फुल फोर्स लगाएर कारबाही गर्न चाहिँ जरुरी देखिन्छ। अनि अहिले एउटा क्युआर कोड बनाएर उनका बुबाले सहयोगको अपेक्षा पनि गरेको भन्ने कुरा त्यहाँ देखिएको छ। त्यो क्युआर कोड पनि एउटा फोटोमा त्यहाँ देख्नुहुन्छ तपाईँहरूले। यहाँहरू पनि केही सहयोग गरिदिन चाहनुहुन्छ उहाँको बुवालाई भने त्यो क्युआर कोडमा चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।